च्याम्पियन्स लिगको प्लेअफ्सको ड्रहरू सकिँदै गर्दा जुन सिनारीहरू हामीले लिग फेजमा देख्न पाइयो नि, त्यही सिनारी हामीले पुनः देख्नेवाला छौँ भने कोही त्योभन्दा खतरनाक सिनारीहरू हामी देख्न पाउनेवाला छौँ है। अनि यति मध्येको सबैभन्दा खतरनाक सिनारियो भनेको रियल मेड्रिडले बेनिफिकाको सामना गर्ने जुन हामीले सबैले आशा गरेका थियौँ, त्यो सबैले चाहेको विषय थियो, ट्याक्कै त्यही भएको छ है। यो विषय सिर्फ म रियल मेड्रिडको फ्यान अनि हामी रियल मेड्रिडको फ्यानले मात्रै चाहेको होइन कि रियलको राइभलहरूले पनि चाहेको विषय हो कि उसले पुनः पनि रियललाई कुटेर प्लेअफबाटै आउट बनाओस् भन्ने आशा सबैको छ नि, होइन? अनि हाम्रो आशा के थियो? रियल मेड्रिडले बदला लानुपर्छ भन्ने आशा थियो। ट्याक्कै च्याम्पियन्स लिग त्यही पनि मिलाइदिएको छ। अनि रियल मेड्रिडको तर्फबाट बदला लिनको लागि यो जस्तो फेभरेबल र यो जस्तो बेटर टाइम अरू के होला? यही टाइम हो, यही टाइममा लिने हो बदला केटाहरू। कुट, दुईटा म्याच खेल्नुहुन्छ, दुईटै म्याचमा यस्तो बवाल पेल कि 10-0को एग्रिगेट रेडी गरिदेऊ भन्ने नै हो। Let's see के हुन्छ। म्याच हेर्न भने बवाल मजा आउनेवाला छ है। रिभेन्ज मोडमा रियल मेड्रिडले खेल्नेवाला छ भने बेनिफिकाले पुनः पनि पेल्ने मोडमा खेल्नेवाला छ। अनि जोर्जी मोरिन्यो पुनः पनि सेन्टियागो बर्नाबोमा प्रवेश गर्दैछन् एज अ म्यानेजर, तर एज अ राइभलरी म्यानेजर अर्थात् भनौँ विपक्षी म्यानेजर भएर सेन्टियागो बर्नाबोमा प्रवेश गर्दैछन् र उनलाई एकचोटि खाली हात पठाउनुपर्छ है। अनि रियल मेड्रिड र बेनिफिकामा जसले जित्छ त्यसले राउन्ड अफ 16मा म्यान्चेस्टर सिटी अर्थात् स्पोर्टिङ लिस्बनको फेस गर्नुपर्नेछ। इन्टर र बोडो ग्लिम्ट जसले जित्छ प्लेअफ्स त्यसले पनि म्यान्चेस्टर सिटी अर्थात् स्पोर्टिङ लिस्बनकै फेस गर्नुपर्ने छ राउन्ड अफ 16मा। अनि उता पिएसजी र मोनाको, न्युकासल र कराबाग भिड्दैछन्, जसले जित्छ त्यसले बार्सा अर्थात् चेल्सीसँग खेल्नुपर्नेछ राउन्ड अफ 16मा। युभेन्टस र गलाटासाराई, एटलेटिको मेड्रिड र क्लब ब्रुग्स भिड्दैछन्, जसले जित्छ त्यसले लिभरपुल अर्थात् टोटनहामको फेस गर्नुपर्नेछ राउन्ड अफ 16मा। अनि एटलान्टा र डोर्टमुन्ड, लेभरकुसेन र ओलम्पियाकोस भिड्दैछन्, जसले जित्छ त्यसले टेबलको टप र सेकेन्ड टपर आर्सेनल अर्थात् बायर्न त्यसको फेस गर्नुपर्नेछ राउन्ड अफ 16मा। Let's see के हुन्छ। त्यही साथीहरू, बाई बाई।